सर्वप्रथम त मेरो परिचय दिनुपर्दा म बी बी छेत्री, गोर्खा जन आवाजको एउटा प्रतिनिधि। यो गोर्खा जन आवाज अन्तर्गत पर्ने शाखाहरूमध्येमा म चाहिँ पार्वती कर्मचारी सङ्गठनबाट के अरे उयो गर्छु। र बोनस सबैले देखिरहेको कुरो 1960को दशकमा यो अध्यादेश जारी भइसकेपछि आज मोटामोटी 60 वर्ष भइसक्यो। सरकारले श्रमिकहरूको बोनस पाउँछ भनेर भन्दा भन्दै पनि म पनि श्रम विभाग भएकोले मेरो अनुभवमा प्राय प्राय यो सेटल हुनुको निम्ति श्रम कार्यालयमा राति 12-1 बजीसम्म नै यस्तो खालको नेगोसिएसन बस्थ्यो। अहिले हाल यो जिम्मा चाहिँ विशेष गरी सिलगढी एडिसनल लेबर कमिसनरलाई जिम्मा दिएको छ र हामी देख्छौँ प्राय प्राय प्रत्येक वर्ष नै मालिकहरूको भनाइ के हुन्छ, उनीहरू जहिले पनि लसमै छ, कहिले पनि यिनीहरूले नाफा भयो भनेको छैन। तर त्यसको निर्कुल कसले गर्ने? साँच्चै उनीहरू लसमा छ, कुनै एउटा अथेन्टिकेट डकुमेन्ट हुनु पर्यो। यसमा श्रमिक सङ्गठनहरूले कसैले सोधेको पनि छैन। मालिकहरूले लस छ भने जहिले पनि 8 तारिकदेखि माथि चढेको हामी पाउँदैनौँ। तर हाम्रो भनाइ विशेष आज हामीले जहाँसम्म ख्याल छ, हामीलाई त आधिकारिक रूपमा त्यो चिठी आएको छैन। हामीले सुन्नमा आउँदाखेरि सिलगढी श्रम भवनमा आज पनि बोनस विषय लिएर एउटा नेगोसिएसन चल्दैछ। हाम्रो गोर्खा जन आवाजको चाहिँ हाम्रो विशेष सजेसन सुझावहरू चाहिँ जसले आज त्यो नेगोसिएसनमा रिप्रेजेन्ट गर्नुहुँदैछ उहाँलाई हामी के सजेस्ट गर्छौँ भन्दाखेरि सर्वप्रथम यहाँहरूले सरकारले मानिलिँदैछ कि मालिकलाई चाहिँ प्रत्येक वर्ष उनीहरूलाई लस हुँदैछ भन्दैछ। तर त्यो लस भएको अथेन्टिकेटेड डकुमेन्ट्स गर्ने चाहिँ को हो? सरकार हो कि श्रमिक सङ्गठन हो कि के हो? र हाम्रो जनआवाजकोबाट चाहिँ हामी के सजेस्ट गर्छौँ भने त्यसलाई निर्कल गर्नुको चाहिँ एउटा कमिटी बनाइदिए जाओस्। साँच्चै नै त्यो मालिकहरू लसमै छ अनि उनीहरूले त्यो ठिक ढङ्गले नै त्यो डकुमेन्टहरू के अरे सरकारसित बुझाउँदैछ, त्यसमा कुनै प्रकारको त्यहाँ करप्सन अथवा कुनै प्रकारको हुनु भएन भन्ने चाहिँ हाम्रो भनाइ छ। जहिले पनि लसै छ, जहिले पनि लसै छ भन्दाखेरि प्रत्येक कर्मचारीहरूले श्रमिकहरूले त्यो लस भएको आधारमा नै हामी थाप्नु पर्दैछ।
Wages increment.
र त्यसमा मैले भन्नु के चाहन्छु भने यो बोनसको विषय लिएर यदि सरकार साँच्चै नै चाहन्छ कि उनीहरूको यो लस नै छ भने प्रुफ भएको खण्डमा ठिकै छ, तर त्यो लस चाहिँ मालिकहरूले नलिएर त्यो हाम्रो श्रमिकहरूले लिनुपर्ने। एउटा श्रमिक बिहान बिहान 4-5 बजी उठेर घाँटीमा सुक्खा रोटी र तातो रातो चिया खाएर बिहान निस्केर बेलुका 6 बजी पुगेर उसले त काम गरिरहेकै छ त। अब लस भयो भने कसको हो? उनीहरूको पक्षमा त श्रमिकले गरिरहेको छ त। लस भयो भने मालिकले नलिएर श्रमिकहरूले पनि लस लिनुपर्ने, यो हाम्रो एउटा सुझाव छ। अर्को कुरो के भने
Wages.
यहाँलाई थाहा छैन होला, श्रमिकहरू विशेष गरी चियाबारी श्रमिकहरूको वेजेसलाई बढाउनको निमित्त सरकारले प्रत्येक 3-3 वर्षमा एउटा ट्राइपार्टाइट एग्रिमेन्ट राख्ने गर्थ्यो, जुन चाहिँ त्यस एग्रिमेन्टले चाहिँ श्रमिकहरूको चियाबारी श्रमिकहरूको प्रत्येक वर्षमा एक एक वर्षमा गरेर 2 रुपियाँदेखि 2.5 रुपियाँ, 3देखि 5 रुपियाँसम्म बढ्ने गर्थ्यो। तर यो एग्रिमेन्ट गत 2014 सालदेखि भएको छैन। र अब जो तपाईँहरू आफै सोच्नुहोस्, 2014देखि आज 2024सम्म इन्क्रिमेन्ट नभएकोले गर्दाखेरि 10 वर्षको हाम्रो श्रमिकहरूको कति लस भइरहेको छ। यो सरकारले अथवा मालिकहरूले यसमा के निर्भर गरेको छ, यसो भनेको छ। खालि हामी सरकार पनि मालिकको लसमा मात्रै नै भनिरहेको छ नि, यो श्रमिकहरूको लस देखेको छैन। मानिलिनुहोस् एउटा श्रमिकको अहिले 240 रुपियाँ छ, 2017मा 14मा बढ्यो कि 2017मा 3 वर्षपछि बढ्नुपर्ने 5 रुपियाँ बढ्यो भने पनि आजसम्ममा एउटा श्रमिकको नभनेको पनि 10,000 जस्तो लस हुँदैछ। एउटा मामुली डेली रेटले त्यो श्रमिकको 10,000 जस्तो लस भइरहेको छ। अब सोच्नुहोस्, मालिकले एउटा कमाउन नभनेको 200देखि 500देखि 1000सम्म वर्कर छ। अब 5 रुपियाँ त तलको एउटा श्रमिक हो, त्यहाँदेखि क्लरिकल ग्रेडको माथिको त नभनेको पनि एक दिनको 3,000देखि 5,000 बढ्दैछ। अब यो जुन चाहिँ मालिकले नदिएको पैसा श्रमिकलाई, त्यो त मालिकलाई नाफा भएन। अनि यो यसको चाहिँ निर्कल हुँदैन, श्रमिक उनीहरूको मात्रै लस, श्रमिकको चाहिँ लस होइन। त्यसले गर्दा हामी भन्न चाहन्छौँ यो विषय लिएर आजको रिप्रेजेन्टेटिभ जसले पनि यो श्रमिक भवनमा बोनसको नेगोसिएसन जाँदैछ, ती साथीभाइहरूले सरकारसित यो पनि राखोस्, तब मात्रै यहाँ कुरा निस्किन्छ। सरकारको मालिकको मात्रै लस छ कि श्रमिकहरूको पनि लस छ? एउटा मालिकलाई त चिया बगानको मालिकलाई 5-6 लाखदेखि 1 करोड पनि लस हुँदाखेरि केही पनि हुँदैन, खोलाबाट एउटा मगबाट पानी निकाले जस्तो हुन्छ। तर एउटा श्रमिकलाई 100देखि 500 रुपियाँ खती भयो भने, लस भयो भने कस्तो हुन्छ? उसलाई डेलीको 250ले खानु त धौधौ पर्छ भने उसलाई 10,000 लस भएको त्यो चाहिँ सरकारले देख्दैन, मालिकको मात्रै लस देख्छ। र जनआवाजको तर्फबाट हामी आज जसले रिप्रेजेन्ट गर्दैछ यो श्रमिक भवनमा बोनसको नेगोसिएसनमा, उहाँहरूलाई यहाँबाट हामी भन्न चाहन्छौँ, तपाईँले यो विषयमा पनि उठाउनुहोस्, ताकि श्रमिकको लस मालिकको लस मात्रै नहेरेर श्रमिकको लस पनि हेरेर यो जुन चाहिँ यिनीहरूको अधिकार छ बोनस पाउने, झट्टभन्दा झट्ट आजकै दिनमा नै गरियोस्। किनकि यो जुन चाहिँ नेगोसिएसन जहिले पनि मालिक र सरकारले दसैँको मुखमा मात्रै गर्छ, किनकि उसको लस र प्रफिट त मार्च महिनामा नै शेष भइसक्छ नि। हाम्रो सजेसन के छ, यो बोनसको नेगोसिएसन छ अप्रिल मेमा नै सुरु गऱ्यो भने आज आइपुग्दा यति बेला सेटलमेन्ट पनि भइसक्दै थियो। र ती श्रमिक सङ्गठनहरूलाई हामी त्यही भन्न चाहन्छौँ, एउटा त कि यो बोनसको नेगोसिएसन जहिले पनि अप्रिल मेमा गरोस्, ताकि त्यति बेला मिलेन भने उनीहरूलाई पति टिप्न बन्नु गर्नु पनि सक्छ। अहिले आएर सुक्खा दिनमा श्रमिकले आन्दोलन गर्ने कुनै जग्गा नै छैन। अर्को कुरो यहाँबाट हामी के भन्न चाहन्छौँ भने श्रमिक सङ्गठनहरूलाई जुन चाहिँ एग्रिमेन्ट 3-3 वर्षको हुनुपर्ने 2014देखि भएको छैन, त्यसलाई झट्ट लागू गरेर हाम्रो श्रमिकको बढ्ने पैसा जुन चाहिँ छ आज 250 छ, सायदै 10 वर्षमा नभनेको पनि अहिले 500देखि माथि हुने थियो। तर आज श्रमिक सङ्गठनहरूले के हेर्दैछ, यो त यसलाई विरोध गरेर मिनिमम वेज एक्ट लागू हुनुपर्छ भने जुन विरोध गर्दैछ त्यहाँसम्म ठिकै छ, मिनिमम वेज पाउनै पर्ने, तर 10-10 वर्षसम्म पर्खेर हाम्रो श्रमिकहरूलाई आफ्नो पाउने अधिकार जुन चाहिँ छ त्यो त अब यिनीहरूले पाउँदैनन् भने लु भन्नुहोस् त। त्यसले गर्दाखेरि म श्रमिक सङ्गठनलाई यही भन्न चाहन्छु, उहाँले यो विषयमा अलिकति ध्यान राखेर बोनसमा त्यो मात्रै होइन, बोनसको पछि यस विषयमा पनि श्रमिक सङ्गठनले चाहिँ केही कदम उठाइदिए जाओस् भन्ने हामी राख्छौँ। र यिनीहरूले
तपाईँहरूले अब यो श्रमिकको आन्दोलनमा भाग लिइसक्नु भयो, तपाईँहरू जुन एनजिओहरू हुनुहुन्छ है सङ्गठन, अब मालिक र के अरे श्रमिकको जुन प्रफिट र लसको जुन स्क्रुटिनी छ नि, यसको के तपाईँहरू भार लिनु चाहनुहुन्छ तपाईँहरूले वर्षभरिको, र अनि उहाँहरूलाई प्रेसर दिनु चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त यहाँलाई भन्नुपर्दा हामी त्यो आधिकारिक रूपमा हामीलाई त्यो अलाउ छैन, किनकि यो त एउटा अराजनैतिक सङ्गठन हो। किनकि त्यस्तो नेगोसिएसनमा खालि रेजिस्टर्ड ट्रेड युनियनको रिप्रेजेन्टेटिभ मात्रै बोलाइन्छ र उनीहरूले मात्रै यसमा यो के अरे क्लेम गर्न सक्छ, तर हामीमा त्यो अधिकार छैन। त्यसले गर्दा सरकारसित हामी नेगोसिएसन गर्ने हाम्रो अधिकार नभएर हामी उहाँलाई नैतिक रूपले चाहिँ समर्थन गर्छौँ। यदि उहाँले कुनै पनि त्यसो कार्यक्रम राखेमा हामी पछि हट्ने छैनौँ।
बोनस भनेको एक वर्षमा पाउने चिज हो। जहिले पनि हामी याद गर्छौँ वर्षमा 10 महिना चाहिँ श्रमिक पनि होस् चाहे एनजिओ पनि होस् सुतेको हुन्छ 10 महिना, चाहे श्रमिक पनि सुतेको हुन्छ, एनजिओ सघाउने एनजिओहरू पनि सुतेको हुन्छ। जब अक्टोबर नोभेम्बर 2 महिना चाहिँ बोनसको जब कुरा आउँछ त्यति बेला श्रमिक पनि जाग्छ, एनजिओहरू पनि झरीच्याउ जस्तो भएर सघाउनु खोज्छ, तर त्यहाँदेखि छापचुप हुन्छ। के तपाईँहरू चाहिँ कन्टिन्यू लागि पर्नुहुन्छ?
एकदमै, किन हामी अघि हाम्रा कोअर्डिनेटरज्यूले भनिहाल्नुभयो, यो सङ्गठन जन्मेको अस्ति जुन महिनामा मात्रै हो, भर्खर मात्रै हामीले यसमा कदम उठाउँदैछौँ। आउँदो सालमा यो सजेसन हामी राख्दैछौँ नि, श्रमिक सङ्गठनहरू छुट्यो भने पनि गाेर्खा जन आवाज चाहिँ श्रमिकहरूको लागि सधैँ नै बोलिरहेको हुन्छ। के गर्नुपर्ने, टेक्निकल रूपमा होस् या व्यक्तिगत संस्थाको रूपमा के गर्नुपर्ने हामी गर्छौँ भनेर यहाँबाट आश्वासन दिन्छौँ।